आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि म तपाईहरूलाई जानकारीमूलक भिडियो लिएर आइसकेको छु। दर्शकवृन्द, यस वर्ष 2025 लागिसकेको छ। 2024 गएर 2025 को आगमन, नयाँ वर्ष, इस्वीय सनको नयाँ वर्ष 2025 को सम्पूर्ण दर्शकवृन्दलाई मंगलमय शुभकामना व्यक्त गर्दछु। मैले 12वटा राशिको लागि राशिफल 12वटा राशिलाई 12वटा भिडियो तपाईहरूको अगाडि पस्किँदैछु र मेषदेखि सिंहसम्मको तपाईहरूले भिडियो पाइसक्नु भएको छ। डिस्क्रिप्सनमा गएर हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। म अहिले तपाईहरूलाई कन्या राशि यानि कि भर्गो 6th राशिलाई लिएर आइरहेको छु। दर्शकवृन्द, विशेष गरी तपाईहरूलाई यो भर्गो माने तपाईँको यो जुन चाहिँ बुधको राशि जुन चाहिँ कन्याको यस वर्ष 2025 कस्तो बित्नेछ, कस्तो चल्नेछ, यसको लागि गाइडलाइन तपाईहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी त तपाईहरूलाई म एउटा जानकारी के गराउन चाहन्छु भने यो जुन चाहिँ मैले राशिफल तपाईहरूको अगाडि म दिँदैछु, यो राशिफल तपाईँको जेनरल कुरा मात्रै हो। एकजना बालकको पनि त्यही हुन्छ, एकजना वृद्धको पनि त्यो हुन्छ। त्यस कारणले गर्दा यो कमन कुराहरू मात्र हो। तपाईँले डिपली एकदमै आफ्नो राशिफल यो वर्ष 2025 मेरो कस्तो चल्छ भन्ने भन्नुको लागि, जान्नुको लागि चाहिँ तपाईँले आफ्नो जन्म कुण्डली, तपाईँको जन्म चिना तपाईँले आफ्नो नजदिकको पण्डित अथवा नजदिकको एस्ट्रोलोजर, अलिक तपाईँको चिनेको जानेको नजदिकको एस्ट्रोलोजरसँग तपाईँले अवश्य पनि कन्सल्ट गरेर तपाईँले गाइडलाइन लिने म तपाईँहरूलाई अनुरोध गर्दछु। यो एस्ट्रोलोजी जुन चाहिँ छ, एस्ट्रोलोजी तपाईँको भविष्यवाणी, तपाईँले जतिको भविष्यवाणी सोच्नुहुन्छ त्योभन्दा बेसी चाहिँ गाइडलाइन हो। तपाईँलाई गाइड गर्छ कि यो वर्ष के गर्ने, के नगर्ने, कहाँ जाने, कहाँ नजाने, कस्तो साथी बनाउने, कस्तो साथी नबनाउने, के के कुरामा जोगिनु पर्ने, यो विषयमा तपाईँलाई गाइडलाइन दिएर अगाडि बढाउन सक्छ। यस कारणले गर्दा तपाईँ कन्या राशि, जो पनि कन्या राशि हुनुहुन्छ, तपाईँहरूले आफ्नो यो वर्ष कस्तो चल्छ भन्ने विषयलाई लिएर तपाईँले आफूले हेरेर यो भिडियो अरूलाई पनि सेयर गर्ने अनि तपाईँ पहिलोपल्ट हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, म प्रसङ्गपट्टि लागेँ। कन्या राशि यो वर्ष प्रवेशको समयमा कन्या राशिको महानुभावहरूको माने आकाशको नक्साको आधारमा तपाईँको लग्नको मालिक, तपाईँको राशिको मालिक बुध हो। बुध ग्रह, बुध भनेको बुद्धि हो। बुध ग्रह तपाईँको फोर्थ हाउसमा गएर बसेको छ। तपाईँको राशि अथवा तपाईँको लग्नलाई हामी कसरी हेर्छौँ भने त्यो लग्न तपाईँको पर्सनालिटी हो, तपाईँ आफू हो, तपाईँ आफ्नो सोच हो, तपाईँको विचारधारा हो। यो सबै तपाईँको हामी लग्नबाट हेर्छौँ अथवा तपाईँको राशिबाट हेर्छौँ। र तपाईँको यस वर्ष वर्ष प्रवेशको समयमा तपाईँको राशिमा केतुको विराजमान छ। केतु भनेको अध्यात्म हो, केतु भनेको तपाईँको बुद्धि हो। केतुलाई बृहस्पतिले पनि हेरेर केतुले तपाईँलाई एकदमै आध्यात्मिकता जागरण गराइदिन्छ। तपाईँलाई त्यो मेटेरियलिस्टिक वर्ल्ड भन्दा तपाईँको इनर वर्ल्ड, तपाईँ एकदमै तपाईँको इन्टरवर्ड भएर तपाईँ चल्न सक्ने समय हो। तपाईँलाई जुन एउटा उत्साह आउनुपर्ने, त्यो जोस आउनुपर्ने तपाईँकोमा कम्ती आउँछ। बाहिरी चिजहरूमा जोस कम्ती आउँछ, आध्यात्मिक चिजहरूमा तपाईँको जोस बेसी आउँछ। यस कारणले गर्दा तपाईँ केतु लग्नमा भएको कारणले, राशिमा भएको कारणले गर्दा तपाईँ त्यस्तो उत्साहित नभए तापनि आफ्नो काम एकदमै धैर्यतासँग गर्ने तपाईँको अहिलेको ग्रह छ। तपाईँको खुद राशिको मालिक फोर्थ हाउसमा गएर बसेर गृह सुखलाई पनि यसले एकदमै प्रोत्साहन दिन्छ। गुरु बृहस्पतिको नजर पाएको कारणले गर्दा तपाईँको केतुले तपाईँलाई एकदमै सफलता दिन्छ। तर तपाईँ यसको लागि के गर्नुपर्छ, तपाईँ आध्यात्मिक बनिनुपर्छ। जति सक्दो तपाईँको आध्यात्मिक, बाहिरी वर्ल्डभन्दा आध्यात्मिक वर्ल्डमा तपाईँ पस्नुपर्छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र एक माला जप्नुहोस्, तपाईँलाई केतुले यति भयङ्कर ब्लेसिङ्स गर्छ। ओम नमो भगवते वासुदेवाय विष्णुको मन्त्र जप्नुहोस् अथवा तपाईँले सत्यनारायणको पूजा लगाउनुहोस्, विष्णुसँग रिलेटेड कुनै काम गर्नुहोस् अथवा तपाईँले बुधको लागि पन्ना धारण गर्नुहोस् दाहिने हातको कान्छी औँलीमा। यो काम गर्दा तपाईँलाई धेरै हदसम्म राम्रो गर्छ। दर्शकवृन्द, तपाईँको लग्नमा बसेको केतुले तपाईँलाई राम्रै गर्ने कारणले गर्दा म सेकेन्ड हाउसमा जाँदैछु। सेकेन्ड हाउस भनेको धन हो। तपाईँको धन, तपाईँको प्रपर्टी, तपाईँको सञ्चित धन, ब्याङ्क ब्यालेन्स है, तपाईँको सेकेन्ड हाउस तपाईँको बोली, तपाईँको खानपिन, तपाईँको धन, तपाईँको कुटुम्ब, आफन्त, रिलेटिभ सब तपाईँको हामी सेकेन्ड हाउसमा हेर्छौँ। सेकेन्ड हाउसको मालिक हो तपाईँको शुक्र। शुक्र तपाईँको सिक्स हाउसमा सूर्यको साथमा गएर बसेको छ। यो साह्रै नराम्रो त होइन, तरै पनि शत्रु स्थानमा गएर बसेको कारणले गर्दा तपाईँको आफन्तहरू, रिलेटिभ्सहरू, आफ्नो मान्छेहरू, कुटुम्बहरू कता कता तपाईँसँग बिच्किन सक्छन्। किनभने तपाईँको त्यो एक्लोपना अथवा तपाईँको अलिकति त्यो उत्साहहीन कामहरूले गर्दाखेरि कोही बेला तपाईँले मान्छेहरूसँग बेसी एट्याच हुन नचाहेको कारणले गर्दा पनि होला तपाईँको आफन्तहरूले तपाईँलाई अलिकति त्यति साह्रो इम्पोर्टेन्स दिइरहेको हुँदैनन् अथवा कोही कोही बेला दुश्मनी पनि हुन सक्छ, आफ्नो मान्छेहरूसँग झगडा पनि हुन सक्छ। यसलाई अलिकति याद गर्नुहोस्। वर्ष प्रवेशको समयमा धनको मालिक तपाईँको शुक्र सिक्स्थ हाउसमा बसेको छ, तर शनिसँग बसेको कारणले गर्दा धनको स्थिति नराम्रो हुँदैन, तपाईँको धनको स्थिति राम्रो हुन्छ, तर कुटुम्बहरूसित अलिकति मनमुटाउ हुन सक्छ, मनमुटाउ हुने सम्भावना देखिन्छ। धनको मामलामा तपाईँलाई एकदमै राम्रो हुन्छ। खानपिनमा अलिकति तपाईँले पाबन्दी लगाउनुहोस्, माने तपाईँले एकदमै बाहिरको खानाहरू नखानुहोस् र तपाईँले बोलीमा कसैलाई प्याच्चै भनी नहाल्नुहोस्। तपाईँको लागि सेकेन्ड हाउस त्यस्तो नराम्रो छैन, किनभने धनको मामलामा तपाईँको लागि राम्रो छ। कुटुम्बहरूसँग अलिकति साह्रै मुख नलागेको राम्रो। दर्शकवृन्द, म थर्ड हाउस तपाईँको तेस्रो हाउसमा जाँदैछु। तेस्रो हाउसको मालिक हो तपाईँको मङ्गल ग्रह। मङ्गल ग्रह अहिले तपाईँको यो जुन चाहिँ वर्ष प्रवेशको समयमा यो 2 महिना, मोटामोटी 2 महिनासम्म तपाईँको मङ्गल निचो बसेको छ अनि यो बक्री पनि भइरहेको छ। यस कारणले गर्दा तपाईँको थर्ड हाउसमा हामी के के हेर्छौँ भन्दा थर्ड हाउसमा हामी तपाईँको आत्मबल हेर्छौँ, तपाईँको कन्फिडेन्ट लेभल हेर्छौँ, साहस हेर्छौँ, हिम्मत हेर्छौँ, यात्रा हेर्छौँ, कम्युनिकेसन हेर्छौँ। यो सबै कुरा हामी तपाईँको थर्ड हाउसमा हेर्छौँ। तपाईँको एकदमै नेटवर्किङ पनि हामी थर्ड हाउसमा हेर्छौँ। त्यहाँको मालिक तपाईँको इन्कमको ठाउँमा गएर बसेको छ, निचस्तै भए तापनि इन्कमको ठाउँमा बस्यो भने यसले इन्कमको बाटो बनाइदिन्छ। र तपाईँको दाजुभाइहरूसँग तपाईँले दुश्मनी नलिकन चल्नुहोस्। दाजुभाइहरूसँग तपाईँको रिलेसन बिग्रेको छ भने पनि बनाउने कोसिस गर्नुहोस्। कन्या राशिका महानुभावहरूलाई म भन्दैछु, तपाईँको यदि आफ्नो दाजुभाइसँग अथवा आफ्नो दिदीबहिनीहरूसँग रिलेसन बिग्रेको छ भने तपाईँले बनाउने कोसिस गर्नुहोस्, नत्र भने तपाईँको दाजुभाइसँग रिलेसन बिग्रियो भने तपाईँलाई नोक्सान हुने सम्भावना देखाउँछ। दर्शकवृन्द, त्यसै गरी तपाईँको थर्ड हाउस कन्फिडेन्ट भएको कारणले गर्दा गुरुले 100% हेर्दैछ, त्यसले गर्दा तपाईँको कन्फिडेन्ट हुँदैन होइन, हुन्छ, तर कोही कोही बेला तपाईँको ओभर कन्फिडेन्ट, कोही बेला जिरो कन्फिडेन्ट। ओभर कन्फिडेन्ट पनि राम्रो होइन, जिरो कन्फिडेन्ट पनि राम्रो होइन। यसलाई तपाईँले ब्यालेन्स गर्नुपर्छ। यसको लागि के गर्ने भन्दा तपाईँले एक्सर्साइज, फिजिकल एक्सर्साइज गर्नुहोस्, हनुमान चालिसा पढ्नुहोस्, गणेशको पूजा गर्नुहोस्। यसले तपाईँलाई यो मङ्गललाई एकदमै ब्यालेन्स ल्याइदिन्छ। सबभन्दा ठुलो कुरा तपाईँले फिजिकल एक्सर्साइज गर्नु नितान्त जरुरी छ, किनभने तपाईँको एनर्जीलाई ब्यालेन्स गर्नुपर्छ। एनर्जीलाई ब्यालेन्स गर्नु भएन भने तपाईँलाई रिस उठ्छ, इरिटेसन हुन्छ। यो तपाईँको लागि प्रब्लमको विषय हुनेछ। दर्शकवृन्द, तपाईँको यसै गरी म कन्या राशिको फोर्थ हाउस धनु, फोर्थ हाउसमा तपाईँको गुरु बृहस्पतिको घर पर्छ। तर फोर्थ हाउसमा तपाईँको हामी के के हेर्छौँ पहिला त्यो तपाईँले यो बुझ्नुहोस्। तपाईँको फोर्थ हाउसमा हामी हेर्छौँ घर, जमिन, गाडी, सुख, आमा, यो सबै कुराहरू तपाईँको पब्लिक सपोर्ट सबै हामी फोर्थ हाउसमा हेर्छौँ। र फोर्थ हाउसमा तपाईँको के बसेको छ भन्दा सूर्य एन्ड बुध, लग्नको मालिक फोर्थ हाउसमा। तपाईँले पब्लिक सपोर्ट एकदमै पाउनुहुन्छ, एकदमै पब्लिकले तपाईँलाई एकदमै राम्रो प्रकारले लिन्छन्। आफन्तहरूसँग अलिकति कता कता मनमुटाउ भए तापनि पब्लिक सपोर्ट तपाईँले पाउने सम्भावना एकदमै राम्रो छ कन्या राशिका महानुभावहरूको। अर्को कुरा, कन्या राशिको फोर्थ हाउसमा बुध र सूर्य बसेको कारणले गर्दा घरको लागि तपाईँले प्लान गर्नुभएको छ भने तपाईँको लागि एकदमै दामी, तपाईँले एकदमै घर किन्न सक्नुहुन्छ, जमिन किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, घरलाई रिनोभेट गर्न सक्नुहुन्छ। घरमा सुख शान्ति र समृद्धिको योग तपाईँकोमा एकदमै दामी छ। यस कारणले गर्दा फोर्थ हाउसमा तपाईँको लागि एकदमै घरमा बसेर नै तपाईँले वर्क फ्रम होम गरेर पनि तपाईँले कतिवटा कामहरू गर्न सक्नुहुन्छ। जब रिलेटेड पनि यसले पुरा सपोर्ट गर्छ। भन्नुको मतलब तपाईँको फोर्थ हाउस एकदमै स्ट्रङ छ। कन्या राशिका महानुभावहरूको फोर्थ हाउस स्ट्रङ भएको कारणले गर्दा तपाईँले कतिवटा घर जग्गा जमिनसँग रिलेटेड इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। दर्शकवृन्द, यसै गरी म तपाईँको फिफ्थ हाउस, पाँचौँ घर, पाँचौँ घर भनेको बुद्धि हो। बुद्धि, विवेक, विचार, ट्यालेन्ट सबै हामी फिफ्थ हाउसमा हेर्छौँ। तपाईँको प्रेम सम्बन्ध पनि हामी फिफ्थ हाउसमा हेर्छौँ। तपाईँको पुत्रलाई पनि, सन्तानलाई पनि हामी फिफ्थ हाउसमा हेर्छौँ। अहिले तपाईँको कन्या राशिका महानुभावहरूको फिफ्थ हाउसको मालिक शनि ग्रह हो। शनि ग्रह सिक्स्थ हाउसमा गएर बसेको छ। यस कारणले गर्दा तपाईँको सन्तानबाट कता कता माने जुन एउटा सन्तानबाट तपाईँले एउटा सुखको आशा राख्नु भएको हुन्छ, त्यसमा कता कता तपाईँको मन दुखाउन सक्छन्। तपाईँको छोराछोरी अथवा तपाईँको सन्तानहरूले, तपाईँको नानीहरूले तपाईँको मन दुखाइदिन सक्छन्। यसलाई अलिकति याद गर्नुहोस्। सिक्स्थ हाउसको मालिक शनि ग्रह, फिफ्थ हाउसको मालिक शनि ग्रह सिक्स्थ हाउसमा बसेको कारणले गर्दा तपाईँको अलिकति रिस उठ्ने, झर्को लाग्ने यो चिजहरू पनि तपाईँलाई बढाइदिन्छ। अनि तपाईँको जुन चाहिँ क्रिएटिभिटी छ नि, तपाईँले एकदमै म यो गर्ने त्यो गर्ने भन्ने एउटा क्रिएटिभिटीहरू जुन चाहिँ राख्नु भएको हुन्छ, फिफ्थ हाउसको मालिक सिक्स्थ हाउसमा गएर बसेको कारणले गर्दा तपाईँको क्रिएटिभिटीमा अलिकति कमजोरीपना देखाउँछ। त्यसले गर्दा तपाईँ उत्साहित भएर तपाईँले क्रिएटिभिटी बढाउनुहोस् आफ्नो। तपाईँको एजुकेसन इन्कम्प्लिट छ भने कम्प्लिट गर्छु भन्ने प्रकारले तपाईँले प्लान गर्न थाल्नुहोस्। यो अनुसारले अगाडि बढ्नुभयो भने तपाईँको फिफ्थ हाउस राम्रो हुन्छ, नानीहरूलाई पनि राम्रो हुन्छ। यदि तपाईँको नानीहरूसँग तपाईँको रिलेसन बिग्रेको फिल गर्नुभयो भने तपाईँले शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र जप्दा पनि तपाईँलाई धेरै राम्रो हुन्छ। अथवा तपाईँलाई मैले अघि नै भने ओम नमो भगवते वासुदेवाय यो मन्त्रले पनि तपाईँलाई एकदमै राम्रो गर्नेछ। दर्शकवृन्द, यसै गरी तपाईँको सिक्स्थ हाउसको मालिक, सिक्स्थ हाउसमा हामी रोग हेर्छौँ, ऋण हेर्छौँ, रिपु हेर्छौँ। पेटको बिमारी तपाईँको लागि सम्भावना छ, किनभने फिफ्थ हाउसको मालिक सिक्स्थ हाउसमा गएर बसेको छ। पेटको बिमारी, पेटसँग रिलेटेड तपाईँको कतिवटा प्रब्लमहरू, यससँग तपाईँ जोगिनुपर्छ। र सिक्स्थ हाउसमा तपाईँलाई झडङ्ग रिसलाई कन्ट्रोल गर्नुहोस्, यसले तपाईँलाई एकदमै राम्रो गर्छ। शत्रु लागे तापनि शनि बसेको छ, शनिले शत्रु लाग्नुबाट तपाईँलाई जोगाउँछ। तरै पनि तपाईँले यो रोग ऋण रिपुको ठाउँमा शुक्र र शनि बस्दाखेरि तपाईँले शत्रुसँग बाँचे तापनि ऋणहरू लोनहरू तपाईँले जति सक्दो कम्ती गर्नुहोस्, किनभने यो शुक्रले लोन लियो भनेदेखि अझै बढाइदिन्छ। किनभने यसले त तपाईँले रोग के अरे लोन लिएर ऋण लिएर तपाईँले इन्भेस्ट गर्ने अथवा ऋण लिएर तपाईँले इन्टरटेनमेन्ट गर्ने ग्रह हो। यसमा तपाईँ जोगिनुहोस्। त्यो जोगिनु भयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। रिस्क कन्ट्रोल गर्नुहोस्, तपाईँलाई कुनै प्रब्लम हुने छैन। र मामासँग मिलेर कतिवटा काम गर्नुभयो भने पनि तपाईँलाई एकदमै राम्रो हुनेछ। दर्शकवृन्द, अब म तपाईँको सेभेन्थ हाउसमा जाँदैछु। सेभेन्थ हाउसको मालिक गुरु हो। गुरु तपाईँको भाग्यस्थानमा गएर बसेको छ। तपाईँको यो वर्ष प्रवेशको समयमा सेभेन्थ हाउसमा तपाईँको राहु छ। यस कारणले गर्दा घरमा कहिलेकाहीँ बेकारको कुरामा, अर्काको कुराले गर्दा हस्बेन्ड वाइफमा अथवा तपाईँको स्पाउस बिचमा तपाईँको मिसअन्डरस्ट्यान्डिङ हुने कुरा चान्सेस पुरा देखिन्छ राहुले गर्दा। यसलाई तपाईँले अलिकति ध्यान दिनुहोस्, किनभने राहु is confusion. Actually तपाईँले गरेको हुँदैन र पनि तपाईँको श्रीमतीले तपाईँलाई डाउट गर्नुहुन्छ, तपाईँले गरेको हुँदैन र पनि तपाईँको श्रीमानले तपाईँमाथि डाउट गर्नुहुन्छ, किनभने राहु छ। यस कारणले गर्दा तपाईँले यसमा ध्यान दिनुपर्छ। यसलाई पनि कन्ट्रोल गर्नु, कसरी कन्ट्रोल गर्ने, अब यो त प्रब्लम भयो, यसको सल्युसन के छ तपाईँले यो सोध्नु नै हुन्छ। यस कारणले गर्दा सेभेन्थ हाउसको मालिक गुरुलाई स्ट्रङ बनाउनुपर्छ। गुरु तपाईँको भाग्यमा बसेको कारणले गर्दा हुनु चाहिँ तपाईँको स्पाउसको कारणले तपाईँको भाग्य उदयको योग भनिन्छ, तर त्यहाँ तपाईँको कन्फ्युजन बनाइदिइबस्छ अथवा डाउट र शङ्का बनाइदिइबस्छ। अब शङ्काको त अब कुनै दबाई छैन। यसको लागि तपाईँले के दबाई गर्ने त? एस्ट्रोलोजीमा चाहिँ छ दबाई। यसको लागि तपाईँले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोस्। गुरु बृहस्पतिलाई स्ट्रङ बनाउनु छ भनेदेखि तपाईँले पोखरास पनि लाउन सक्नुहुन्छ, अथवा तपाईँको अघि नै मैले तपाईँलाई भनेको छु, तपाईँले पन्ना लाउँदा अझै राम्रो हुन्छ आफ्नो लागि र तपाईँको फ्यामिली लाइफलाई राम्रो बनाउनुको लागि तपाईँले पोखरास पनि तपाईँले लाउनु भयो भने राम्रो हुन्छ। र तर तपाईँले झगडा घरमा दुईजना बिचमा हस्बेन्ड वाइफमा मिसअन्डरस्ट्यान्डिङ होला जस्तो भयो भने एकजना तपाईँहरू चुप रहनु जरुरी छ र यसमा बहस नगरेको राम्रो, किनभने राहुले बहसबाट कोही कोही बेला जेलसम्म पनि पार्ने सम्भावना हुन्छ। दर्शकवृन्द, यो कुरालाई एकदमै ध्यान दिनुहोस्। अब म तपाईँको आठौँ स्थानमा जाँदैछु। कन्या राशिको एट्थ हाउसको मालिक मङ्गल हो। एट्थ हाउस तपाईँलाई मैले भन्नुपर्दा एट्थ हाउस तपाईँको एक्सिडेन्ट हो, एट्थ हाउस तपाईँको चोटपटक हो, एट्थ हाउस तपाईँको झमेला हो, मुसिबत हो, एक्सपेन्सन हो। त्यसले गर्दा एट्थ हाउसको मालिक चाहिँ हो तपाईँको मङ्गल। मङ्गल तपाईँको आयस्थानमा निचो बसेको छ। यस कारणले गर्दा कन्या राशिका महानुभावहरूको अहिले यो 2 महिना स्पेसली यो फेब्रुअरीसम्म चाहिँ, फेब्रुअरीभरि नै राख्नुहोस्, फेब्रुअरीसम्म चाहिँ तपाईँ अलिकति जोगिनुपर्छ। तपाईँको कतिवटा इलेक्ट्रोनिक चिजहरूसँग रिलेटेड अलिकति प्रब्लम हुनसक्छ, इलेक्ट्रोनिक चिजहरू तपाईँको बिग्रिनु सक्छ र तपाईँलाई कोही कोही बेला आगोको पनि तपाईँलाई डर हुन्छ, सर्ट सर्किटको एकदमै डर हुन्छ। यसलाई अलिकति ध्यान दिनुहोस्, किनभने एट्थ हाउसमा बसेको मङ्गलले तपाईँलाई चोटपटक दिनु सक्छ। एट्थ हाउसको मङ्गल निचो बसेको कारणले गर्दा तपाईँलाई रिसमा झगडा, रिसको झोकमा तपाईँ कोही झगडामा अग्रसर नहुनुहोस्, विशेष गरी 2 महिना। र एट्थ हाउस तपाईँको त्यति नराम्रो त छैन, तरै पनि त्यहाँको मालिक निचो भएको कारणले गर्दा 2 महिना चाहिँ अलिकति तपाईँलाई प्रब्लम हुनसक्छ।
तपाईँले कतिवटा डिसिजन लिँदा अलिकति सोच विचार गरेर डिसिजन लिनुहोस्। र अब तपाईँको यसै गरी तपाईँको भाग्यमा त तपाईँको गुरु बसेको छ, बहुत दामी हो। तपाईँको स्पाउसको कारणले भाग्य उदय हुन्छ, अघि पनि मैले तपाईँलाई भने। र भाग्यस्थानमा गुरु बसेको कारणले गर्दा यसले भयङ्कर ब्लेसिङ्स गर्छ तपाईँलाई, स्पेसली तपाईँको लग्नलाई पनि हेर्दैछ। यस कारणले गर्दा तपाईँले विष्णुको पूजा, विष्णुको मन्त्र गर्नुहोस्, तपाईँको काममा राम्रो हुन्छ, भाग्यले साथ दिन्छ, तपाईँको रोकिएको काम बनिन्छ, यात्राको लागि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो सबै कुराहरू तपाईँकोमा छ, किनभने भाग्य गुरुको जति सेवा गर्नुहुन्छ, आफूभन्दा बुजुर्गलाई तपाईँले जति ढोग्नुहुन्छ, आफूभन्दा बुजुर्गलाई तपाईँले जति इज्जत गर्नुहुन्छ, त्यति तपाईँको लागि राम्रो भएर जान्छ। दर्शकवृन्द, तपाईँको भाग्य स्थान एकदमै राम्रो छ। अब तपाईँको टेन्थ हाउस भनेको तपाईँको काम दाम, सर्भिस, नोकरी, जब, बिजनेससँग रिलेटेड हो। टेन्थ हाउसको मालिक बुध हो। बुध गएर बसेको छ तपाईँको फोर्थ हाउसमा, सूर्य अनि बुध, बुध आदित्य राजयोग भएर यसले तपाईँको टेन्थ हाउसलाई 100% हेर्छ। यस कारणले गर्दा तपाईँको काममा उपलब्धि पाउने, काममा एवार्ड यस जस पाउने, तपाईँले एकदम लेख्ने हुन्छ, तपाईँ लेखक हुनुहुन्छ अथवा कवि हुनुहुन्छ भने यो साल तपाईँलाई एकदमै राम्रो यसले बढाइदिन्छ, राम्रो बनाइदिन्छ। अथवा तपाईँको लेख्ने हेबिट छ भने तपाईँले लेख्नुहोस्, कथा लेख्नुहोस्, कविता लेख्नुहोस्, के के लेख्नुहुन्छ, तपाईँको आफ्नो कलाको हिसाबमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको लागि बुध सूर्यले तपाईँलाई एकदमै राम्रो गर्छ। जब प्लेसमा पनि तपाईँले उन्नति पाउनुहुन्छ, जब प्लेसमा तपाईँलाई प्रमोसन हुने, काममा उपलब्धि, एवार्ड यस जस तपाईँलाई दिलाइदिने ग्रहले बुध भएको कारणले गर्दा तपाईँको बुद्धिले भयङ्कर काम गर्छ। पन्ना लगाउनुहोस्, यसले अझै तपाईँको बुद्धिलाई वृद्धि गर्छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोस्, यसले त तपाईँलाई अझै एकदमै राम्रो गर्छ। अझै तपाईँले कहिलेकाहीँ घरमा विष्णु सहस्रनाम पाठ गराउनु भयो भने पनि तपाईँको लागि अति नै उत्तम रहनेछ। कन्या राशिका महानुभावहरूको इन्कमको ठाउँ अथवा तपाईँको 11औं स्थान 11th हाउसलाई हामी के हेर्छौँ भन्दा साथी सङ्गत, फ्रेन्ड सर्कल हेर्छौँ हामी। फ्रेन्ड अनि तपाईँको आय स्थानमा तपाईँको इन्कम भयो, इच्छा शक्ति भयो, यो सबै 11th हाउसमा, सोसियल सर्कल सबै हामी 11th हाउसमा हेर्छौँ। एउटा चिजलाई ध्यान दिनुहोस्, 11th हाउसमा तपाईँको भौमा निचो भएर बसेको छ। अघि पनि तपाईँलाई मैले भनेको थिएँ, निचो बसेको छ। यस कारणले गर्दा 11th हाउसमा 11औं घरमा तपाईँको भौमा निचो बसेको कारणले गर्दा सङ्गत बिगारिदिन्छ, तपाईँको सङ्गतले तपाईँलाई फसाइदिन्छ, साथीभाइहरूले तपाईँलाई फसाउनु सक्छ। त्यस कारणले गर्दा साथीभाइ बनाउँदा चुन चुन के बनाउनुपर्छ तपाईँले एकदमै याद गर्नुहोस्। साथी नै नबनाउनुहोस् मैले भनेको छुइनँ, साथी बनाउँदा चुन चुन के बनाउनुहोस्, यसले गर्दा तपाईँलाई एकदमै राम्रो हुन्छ। अनि सोसियली कामहरू गर्दा पनि तपाईँले अलिकति ब्याकफुट बसेर नै गरेको राम्रो, साह्रै अगाडि बढेर नगरेको राम्रो। 2 महिनासम्म मार्च लागेपछि तपाईँलाई प्रब्लम हुने छैन, तर त्यतिन्जेलसम्म चाहिँ साथीभाइहरूसँग पनि जोगिने, आफ्नो काम आफै गर्ने, कोही माथि डिपेन्डेन्ट नहुने र तपाईँले इलेक्ट्रोनिक चिजहरूलाई अलिकति जोगाउने, यो तपाईँको लागि जरुरी छ। अब आयो तपाईँको गाडी कुदाउँदा पनि तपाईँले एकदमै गाडी कुदाउने योग छ, तर तपाईँले अलिकति होसियारले कुदाउनुहोस्। यो 2 महिना अलिकति जोगिएर चल्नुहोस्, तपाईँलाई नराम्रो हुने छैन। खर्च स्थानको मालिक सूर्य हो। खर्च स्थानको मालिक सूर्य तपाईँको फोर्थ हाउसमा गएर बसेको छ, माने तपाईँको 12औं स्थानको मालिक फोर्थ हाउसमा बसेको छ सूर्य। 12औं स्थानको मालिक फोर्थ हाउसमा बस्नु तपाईँको लागि एकदमै राम्रो हुन्छ। यसले तपाईँको विदेशको योग बनाइदिन्छ, बाहिरको योग बनाइदिन्छ, अड्केको काम बनाइदिन्छ, रोकिएको काम बनाइदिन्छ। सूर्य तपाईँको लागि नराम्रो छैन, किनभने बुध आदित्य राजयोग लिएर फोर्थ हाउसमा बसेको छ। अनि यो तपाईँको 12th हाउसको मालिक, यो विदेशको मालिक भएको कारणले गर्दा विदेशको प्लानिङ गर्नुभएको छ भने पनि तपाईँलाई एकदमै राम्रो गर्ने छ। दर्शकवृन्द, तपाईँको कन्या राशिका महानुभावहरूको समग्रमा हेर्नुपर्दा तपाईँको अलिकति जोस लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई एकदमै राम्रो छ। फ्रेन्ड सर्कलसँग अलिकति जोगिनुपर्छ। भाग्यले तपाईँलाई 100% साथ दिन्छ। हस्बेन्ड वाइफमा, स्पाउसमा अथवा तपाईँहरूले एकअर्कामा शङ्का र डाउट नगरेको राम्रो। अनि तपाईँले आफ्नो काम आफै गर्नुहोस्, तपाईँले पन्ना लगाउनुहोस् अथवा पोखराज लगाउनुहोस्। अनि तपाईँले यसको साथसाथमा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोस्, विष्णु सहस्रनाम पाठ गर्नुहोस्, तपाईँको सबै कुराहरूमा फाइदा भएर जान्छ र 2025 तपाईँको लागि एकदमै राम्रो रहने हुनाले हामी यस्ता जानकारीमूलक भिडियोहरू तपाईँहरूको अगाडि पस्किने रहन्छौँ। नयाँ भिडियो नआउन्जेलसम्मको लागि तपाईँहरूले मलाई प्रतीक्षा गर्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु भन्दै म तपाईँहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।